मलङ्गवा प्रस्तुत गण्डकी प्रदेशको आगामी वर्षको नीति तथा कार्यक्रममा प्रदेशसभा भवन निर्माण गर्ने, प्रदेश प्रशासनिक केन्द्र र कर्मचारी आवास केन्द्र बनाउन अध्ययन प्रतिवेदन बनाउने नीति तथा योजनामा उल्लेख छ। झुलुङ्गे पुल निर्माण र मर्मत सम्भारलाई प्राथमिकता दिने प्रदेश सरकारको नीति छ। पोखरामा बहुतल्य पार्किङ भवन बनाउन प्रोत्साहन गर्ने प्रदेश सरकारले घोषणा गरेको छ। अन्तर्देशीय नाका र अन्तर्प्रदेशीय नाकामा पूर्वाधार निर्माण गरेर सुरक्षा व्यवस्था कडा पार्ने नीति पनि सरकारले लिएको छ। नीति तथा कार्यक्रम सार्वजनिक भइसकेपछि प्रमुख प्रतिपक्षीय दल नेकपा एमालेका संसदीय दलका नेता खगराज अधिकारीले प्रतिक्रिया दिएका छन्। उनले नीति तथा कार्यक्रममा कुनै गन्तव्य, दिशा र उत्साह नभएको आरोप लगाएका छन्।
यो कुनै गन्तव्य दिशा नभएको, उत्साह नभएको गन्थनको पोको, यो बाहेक केही देखिन मैले।
191 बुँदे नीति तथा कार्यक्रमलाई आधार मानेर आगामी असार 1 गते अर्थमन्त्री डाक्टर टङ्कराज गुरुङले संसदमा बजेट प्रस्तुत गर्दैछन्। न्यूज 24 टेलिभिजनका लागि पोखराबाट राजु गिरीको साथमा सुमन ढुङ्गाना, गण्डकी ब्युरो।